नमस्कार साथीहरू सबैजनालाई। म फेरि पनि किन लाइभमा आएको छु भने नि, मलाई अचम्म लागेर के हिजो मैले जसलाई चाहिँ काँध बोकेर आफ्नो इज्जत दाउमा राखेर हैन, 2 वर्ष 3 वर्षसम्म आफ्नो इज्जत दाउमा राखेर आफ्नो इज्जतलाई फालेर हैन उसलाई माथि उक्साउनु पर्छ भनेर त्यति काँध दिएर साथ दिएँ हैन। आज त्यो मान्छेले चाहिँ के गरेको छ भने फेसबुकमा नि ब्लक, मेसेन्जरमा पनि ब्लक, टिकटकमा पनि ब्लक, अनि रातभरि रातभरि आइमाईसँग के रे फोनमा हैन, अनि दुनियाँ नखरमौलीहरूसँग पुरा मस्किँदै। साथीहरू विचार गर्नु होला, यस्तो मान्छेहरू नि हुनु त गतिलो मान्छेले गतिलोकै साथ दिन्छ है, सही मान्छेले सहीलाई साथ दिन्छ, गतिलो मान्छेले गतिलै साथ दिन्छ र 2 नम्बरे मान्छेले 2 नम्बरेलाई नै साथ दिन्छ। हिजो मैले उसलाई काँधमा बोक्दाखेरि दुनियाँले गाली गर्थे हैन, आज त्यही व्यक्तिलाई हाई हाइती गर्दै राखेको छ। कसले गर्दा त्यो ठाउँमा पुर्यायो, कसले गर्दा त्यो ठाउँमा पुर्यायो हैन? अनि आज मलाई सबै ठाउँमा ब्लक गर्नु लगाएको छ। कुन चाहिँ नखरमौलीले हो? मैले फेला मात्रै पारेँ भने दुधको दुध पानीको पानी म उतारिदिन्छु। म कति ठाउँमा बेइज्जती भएको छु, कति ठाउँमा मलाई मेरो बेइज्जत गरेको छ हैन, मेरो इज्जत खरानी बनाएर हिँडेको छ हैन। आज मलाई सबैतिर ब्लक हानेको छ, बराहको ग्रुपमा, श्रेयाको ग्रुपमा हैन, मेसेन्जरमा, टिकटकमा, फोन नम्बरमा सबैमा ब्लक गर्नु लागेको छ। जसले चाहिँ त्यो ठाउँमा पुर्यायो, जसले उसलाई इज्जत दिएर त्यो ठाउँमा काँध बोकाएर पुर्यायो, त्यसले आज मलाई हरेक चिजमा ब्लक गरेको छ। यस्तै गर्दै जाने हो भने उसले गरेका काला करतुतहरू मैले बाहिर निकाल्नै पर्ने बाध्य हुन्छ। हिजो उसकै परिवारले धरी उसलाई कसैले पनि राम्रो गरेको थिएन, छिछि र धुरधुर गर्ने परिवारले धरी के गर्थ्यो त, छिछि र धुरधुर गर्ने, थुक्ने, यो गर्ने गर्थ्यो। आज मैले त्यो ठाउँमा आफ्नो इज्जत दाउमा राखेर, आज मैले आफ्नो इज्जत दाउमा लागेर आफ्नो इज्जत बालुवामा मिसाएर त्यो ठाउँमा पुर्याएपछि आज मलाई हरेक चिजमा ब्लक हानेको छ है। सहकारीको विषयमा त्यत्रो बेरसम्म, त्यत्रो वर्षसम्म आफ्नो घरको परिवार छोडेर, आफ्नो पढाइलाई छोडेर, आफ्नो छोराछोरी छोडेर, दोकान छोडेर त्यत्रो साथ दिएँ। आज मलाई सबै ठाउँमा ब्लक गरेको छ मित्रहरू। मैले यस्तै तरिकाले गर्दै जान्छ भने मैले उसको भविष्य राम्रो होस् भनेर त्यो ठाउँसम्म मैले साथ दिएको, यदि यस्तै गर्छ भने भोलि मैले काला करतुतहरू बाहिर ल्याउनै पर्ने हुन्छ है। मान्छेलाई काँधमा बोकेर त्यो ठाउँमा पुर्याइयो है, आफ्नो इज्जत कता छ त्यो थाहा छैन, उसलाई त्यो ठाउँमा पुग्छ भने त्यो ठाउँमा पुर्याइयो। अहिले आज आएर सबै ठाउँमा ब्लक गर्छ। के गर्न चाहेको हो? देश परिवर्तन गर्न खोजेको हो कि अर्काको घर परिवार बिगार्नलाई हिँडेको हो कि खासमा के हो, मैले कुरै बुझेको छुइनँ है मित्रहरू। यो भिडियो चाहिँ उसको सामु पुर्याइदिनु होला है। देश परिवर्तन गर्नलाई हिँडेको हो कि मान्छेको भविष्य, एकल महिलाको भविष्य बिगार्नलाई हिँडेको हो कि कस्तो खालको हो होइन भाइ? जसलाई चाहिँ मैले आफ्नो इज्जत फाली फाली त्यो ठाउँसम्म पुऱ्याएँ त्यसले सबै ठाउँमा ब्लक हानेको छ क्या। जसलाई चाहिँ त्यो ठाउँसम्म काँधमा हालेर त्यो ठाउँमा पुऱ्याएँ, उसको परिवारले धरी खिसिर टिउरी गर्ने, छिछिर धुरधुर गर्ने मान्छेलाई त्यो ठाउँसम्म साथ दिएर पुऱ्याएँ। अहिले बराहको ग्रुपमा पनि के अरे ब्लक, श्रेयाको ग्रुपमा नि ब्लक हो, फेसबुकमा नि ब्लक, मेसेन्जरमा पनि ब्लक, फोन नम्बरमा पनि ब्लक, हुँदा हुँदा टिकटकमा धरी ब्लक। दुनियाँसँग रमाउनुको लागि मैले माफी दिएको होइन नि, होइन केही गर्छ कि भोलि राम्रै ठाउँमा पुग्छ कि भनेर मैले माफी दिएको हो। कानुन हामीलाई चाहिँ थाहा छैन र? अरूलाई खेलाएर, एकल महिलालाई पीडा दिएर, एकल महिलाको जिन्दगी बर्बाद गरेर कसैले पनि अघि बढ्छु भनेर नसोच्दा हुन्छ है। एकल महिलासँग फाइदा लुटेर, एकल महिलाको परिस्थितिसँग जुझेर, एकल महिलाको भावनासँग खेलेर हैन, अरूको श्रीमतीको जिन्दगीसँग खेलवाड गरेर अघि बढ्छु भनेर कसैले नसोच्दा पनि हुन्छ। एक दिन न एक दिन सजाय भोगेरै छोड्नेछ। यो तरिकाले पनि हुन्छ। जसलाई चाहिँ त्यो ठाउँसम्म आफ्नो इज्जत दाउमा राखिराखी है, कस्तो सम्बन्ध, घनिष्ठ सम्बन्धहरूलाई छुट्याएर टाढा बनाएर उसको पछि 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 हिँड्ने बनायो, अहिले आएर सबै चिजमा ब्लक। के हो पारा? मैले काला करतुतहरू बाहिर निकाल्नु पर्ने हो भने म निकाल्न तयारी छु। यो तरिकाले मलाई हर कुरामा यदि हरकत गर्छ भने राम्रो मान्नेवाला छुइनँ। मैले हर कुराहरू लुकाएर राखेको छु, हर कुराहरू सहेर बसेको छु। म एउटा महिला हो, महिलाको भावनामाथि खेलेर, महिला, एकल महिलामाथि, पीडित महिलामाथि शोषण गरेर हैन, एकल महिलाको इज्जतमाथि खेलवाड गरेर हैन, आफू अरूतिर के अरे राम्रो हुन्छु र माथि अघि बढ्छु भनेर नसोच्दा पनि हुन्छ कसैले है, कसैले पनि नसोच्दा हुन्छ।
छक्क पर्नु हो। जो व्यक्तिलाई त्यो ठाउँमा काधमा लाएर पुऱ्यायो, त्यही व्यक्ति आज गाँठ्यो मसँग हर कुरामा मलाई ब्लक गर्नु खोजेको चाहिँ के हो, गर्न चाहेको चाहिँ के हो? यो भिडियो त्यो व्यक्तिसम्म पुर्याइदिनु होला।